भनिन्छ यो संसार रहस्य नै रहस्यले भरिएको छ र यहाँका मानिसहरू एकदमै रहस्यमय छन्। त्यसैले पनि सायद हरेक दिन यहाँ थुप्रै रहस्यमय घटनाहरू घटिरहेका हुन्छन्। रहस्यमय घटनाहरू सुन्नमा एकदमै चाखलाग्दा हुन्छन्, तर कतिपय रहस्यमय घटनाहरूले यति भयानक रूप लिँदै जान्छन् कि कति बेला त्यो चाखलाग्दो घटना डरलाग्दो बन्न पुग्छ, पत्तै हुँदैन। आजको श्रृङ्खलामा यस्तै एउटा रहस्यमय व्यक्तिको भयानक घटना लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेल्सको अर्को एउटा भयानक श्रृङ्खलामा। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र पत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोगेका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नै महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। घटना आजभन्दा लगभग 6 वर्ष अगाडिको हो। त्यति बेला म कुलेश्वरमा बस्थेँ र ब्याचलर पढ्दै थिएँ। म यहाँ एक्लै बस्थेँ। मेरो आमा बुबा भने धादिङ अर्थात् मेरो गाउँमा नै बस्नुहुन्थ्यो। हुन त एसएलसी दिने बित्तिकै म काठमाडौँ आएर फुपू दिदीसँग बसेको थिएँ। सुरुमा त राम्रै चलिरहेको थियो, तर एक वर्ष जति बितेपछि त्यहाँ उहाँको बच्चाहरूले किचकिच गर्ने र फुपूले पनि खालि फाल्टो फाल्टो काम अराएर मलाई बस्न खान दिनु भएन। त्यसैले एउटा फाइनेन्समा जागिर भेट्ने बित्तिकै मैले उहाँहरूकोमा बस्न छोडिदिएँ र कुलेश्वरमा नै 4500 जति भाडा भएको एउटा सानो कोठा लिएर बस्न थालेँ। म बसेको कोठाभन्दा अलिकति 150 मिटर जति पर चौर थियो र त्यहाँ एउटा टहरा बनाइएको थियो। त्यो टहराले त्यति ठुलो क्षेत्रफल त ओगटेको थिएन, लगभग एउटा कोठा बराबरको मात्र थियो, जहाँ एउटा आलोक साहु भन्ने व्यक्तिले आफ्नो कुखुराहरूको पोल्ट्री फार्म खोलेको थियो। उसकोमा ब्रोइलर कुखुरा पाइँदैन थियो। उसले गिरिराज भन्ने कुखुरा मात्र पालेको थियो र कुखुराको सङ्ख्या पनि खासै धेरै थिएन, लगभग 15-20 वटा मात्र थियो। त्यस्तैमा एक दिन त्यहाँ एउटा अचम्मको रहस्यमय घटना घट्यो। त्यो के थियो भने अचानक आलोक साहुले पालेको सबै कुखुराहरू मरेका थिए। उसको अनुसार अघिल्लो रात उसले कुखुराहरूलाई बेलुका टहराभित्र हुलुन्जेलसम्म त्यस्तो केही पनि लक्षण थिएन, तर जब उसले बिहान टहराको ढोका खोल्यो, मरेका एक खुल कुखुराहरू ढोकाबाट सिधै बाहिरतिर गुल्टिए। मानौ कि कसैले ती सब मरेका कुखुराहरूको एक थुप्रो पहाड बनाएर ढोकामा थुपारिदिएको होस्। त्यो कुखुराहरूको ज्यानमा खासै त्यस्तो चोटपटक केही पनि थिएन, तर सबैको मुखबाट रगत पनि आइरहेको देख्न सकिन्थ्यो। यो घटना साँच्चै नै एउटा रहस्यमय घटना बन्न पुग्यो। कतिपयले त यो पनि सोचे कि सायद कसैले कुखुरालाई विष हालेर खान दिए होलान्, किनकि उसको कुखुराले गर्दा टोलमा सबेरै सबेरै डिस्टर्ब भएको धेरैको गुनासो पनि आइरहेको हुन्थ्यो। सायद त्यसै मध्येकै कसैले रिस फेर्नको निम्ति त्यस्तो हरकत गरेको धेरैको ठम्याइ थियो। यस्तो कठोर घटना कसले घटायो भनेर त थाहै भएन, तर त्यस घटनापछि भने आलोक साहुले भने अब उपरान्त कुखुरा नपाल्ने निर्णय गरे र अब त्यो टहरा खाली भयो। यस घटनाको 4-5 दिनपछि एक रात म रातिको 11 बजेतिर टोयलेट गइरहेको थिएँ। ठ्याक्कै मैले मेरो टोयलेटको झ्यालबाट देखेँ कि आलोक साहुको त्यो चौरको टहरामा आज भने बत्ती बलिरहेको थियो। मलाई अचम्म लाग्यो कि त्यो टहरामा बत्ती कसरी बलिरहेको छ, त्यहाँ त केही पनि छैन त। कुखुराहरू नि अत्ति मरिहाल्यो। यस्तै सोचेर मैले एकैछिन निहालेर हेरेँ। झ्यालमा पर्दा लगाए पनि पर्दाको एका कुनाबाट थोरै भित्रको दृश्य देखिन्थ्यो। राम्ररी निहाल्दा त्यहाँ मैले एउटी महिला जस्तो कसैलाई देखेँ, जसले पुरै एकदमै रातै रङको लुगा लगाएकी थिए र त्यो पल्टी मारेर बसेकी थिए। अनि त्यसले आफ्नो टाउको ढाडसहित नै घरि तल घरि माथि गरिरहेकी थिए। त्यसको अनुहार चाहिँ देख्न पाइनँ मैले, किनकि त्यसले आफ्नो त्यो रातो धोतीलाई नै टाउकोसम्म ल्याएर घुम्टो बनाउँदै अनुहार पुरै छोपेकी थिइन्। एकैछिन मैले जिज्ञासु भएर त्यहाँ को छ र त्यहाँ के भइरहेको छ भनेर निहाल्न थालेँ। ठ्याक्कै त्यसै समय त्यहाँभित्रबाट ढोका खोलेर एउटा कोही अन्जान व्यक्ति निक्लियो। त्यो हेर्दाखेरि एउटा पुरुष जस्तो देखिन्थ्यो, तर अन्धकार भएको कारण त्यसको अनुहारहरू भने प्रष्ट देखिएको थिएन, छाया जस्तो मात्र देखिन्थ्यो। त्यो बाहिर गएर आयो र त्यसले केही टिपेर उक्त महिलालाई दियो। मैले राम्रोसँग देखिनँ, तर ठ्याक्कै मैले तिनीहरूको क्रियाकलाप यसो निहालेर हेर्न मात्र थालेको मात्र के थिएँ, त्यो महिलाले एक्कासी फरक्क पछाडि फर्केर मतर्फ हेरिहाली। यो देखेर म त आत्तिहालेँ र झ्यालबाट टाउको हटाउँदै लुकिहालेँ। त्यसपछि मलाई फेरि त्यहाँतिर हेर्न एकदमै डर लागेर आयो र म डराउँदै डराउँदै लागेँ आफ्नो कोठातर्फ। म कोठामा आएर हत्तपत्त सिराकले मुख छोपेर सुतिहालेँ। त्यस रात मलाई अलि ऐठन परिरहेको जस्तो मैले महसुस गरेँ। रातिमा म पटक पटक आत्तिँदै उठेको थिएँ। मलाई विभिन्न डरलाग्दा सपनाहरू पनि आउन थालेका थिए। त्यस रातपछि त्यो टहरातर्फ मेरो ध्यान अलि बढी नै जान थाल्यो। अझ भनौँ, भोलिपल्टदेखि नै मैले त्यो टहरामा को मान्छे बस्न आएको रहेछ कि मलाई भ्रम भएको हो भनेर बुझ्ने प्रयास गरेँ र त्यसै दिन मैले थाहा पाएँ कि आलोक साहुले एक व्यक्तिलाई त्यो टहरा भाडामा दिइसकेको रहेछ, जुन कुरा मलाई मेरै कोठा छेउको आन्टीले बताउनु भयो। मैले आन्टीलाई यसो छड्के प्रश्न सोधेर जान्ने कोसिस गरेँ कि त्यो केटाको बुढी पनि छ कि क्या हो, तर आन्टीले खै बुढी चाहिँ थाहा भएन, भएको भए त हामीले देख्नुपर्ने हो, केटो एक्लै छ जस्तो लाग्यो भनेर बताउनु भयो। त्यसपछि मैले पनि खासै सवाल जवाफ गरिनँ। मलाई लाग्यो छोरो मान्छे भएर अर्काको विषयमा धेरै चासो लिएको राम्रो पनि हुँदैन, त्यसैले मैले फेरि मतलबै गरिनँ। तर जे भए पनि बेलुका टोयलेट जाँदा होस् वा कतै जाँदा मैले त्यस टहरातिर भन्ने नजर लगाइरहेको हुन्थेँ। त्यसको एक दुई दिनपछि मैले त्यो टहरामा बस्ने व्यक्तिलाई भेटेँ। त्यो व्यक्ति अलि अधवैँसी किसिमको रहेछ। त्यसलाई देख्ने बित्तिकै मलाई यो मान्छेलाई मैले पहिले पनि कतै देखेको छु जस्तो लाग्न थाल्यो, तर ठ्याक्कै कहाँ देखेको भनेर चाहिँ मैले ठम्ब्याउन सकिनँ। मैले त्यो मान्छेलाई हेरिरहेको थिएँ। त्यो मान्छे भने भुइँतिर हेर्दै नजर लुकाउँदै आफ्नै धुनमा गयो। तर जब जब मैले त्यो मान्छेलाई भेट्थेँ तब तब मलाई केही अजीब महसुस हुन्थ्यो। कस्तो भनेर म शब्दमा यहाँ बताउनै सक्दिनँ, तर त्यो मान्छेमा केही रहस्य भने अवश्य लुकेको छ जस्तो मलाई लाग्थ्यो। त्यस्तैमा एक दिन शनिबारको दिन थियो। म नुहाइ धुवाइ गरेर आरामले कौसीमा घाम तापेर बसिरहेको थिएँ। एक्कासी मेरो कानमा भल्बु जोड जोडले भुकेको आवाज आउन थाल्यो। भल्बु हाम्रो घर छेउकै एउटा दाइले पालेको कुकुर थियो। हेर्दाखेरि भोटे कुकुर जस्तो देखिन्थ्यो। च्याप्प कपाल भएको मोटो कालो रङको थियो भल्बु। त्यो भल्बु धेरै बेर भुकेपछि मैले त्यस आवाज आएतर्फ फर्केर हेरेँ। तब मैले देखेँ कि त्यो त्यो भल्पु त त्यही टहराकै ढोकातर्फ हेरेर एकोहोरो भुकिरहेको रहेछ। यस्तो लागिरहेको थियो कि त्यसले कसैलाई भुकिरहेको छ। त्यसैले म को रहेछ भनेर हेर्नलाई यसो हाम्रो कौशीको अर्को कर्नरतिर गएँ, जहाँबाट त्यो टहराको ढोका देखिन्थ्यो। मैले त्यहाँ हेर्दा देखेँ कि त्यो टहराको ढोकामा त ताल्चा लगाइएको थियो, तर भल्बु भने एकोहोरो कोतर्फ हेरेर भुकिरहेको थियो। त्यसै बेला सुरेश दाइ आएर भल्बुलाई लिएर जानुभयो, तर त्यो भल्बु अझै नि त्यस टहराको ढोकातर्फ हेरेर भुकिरहेको थियो। यो देखेर मलाई एकदमै अचम्म लागेर आयो। भोलिपल्ट एउटा समाचारले त मलाई झन् ठुलो उल्झनमा पारिदियो, जब मैले थाहा पाएँ कि त्यो दाइको कुकुर भल्बुले त हिजो राति नै रगतै रगतको भमिट गरेर मरेछ। यो घटनाले मेरो मनमा एउटा छुट्टै डेरा जमायो, किनकि हिजो दिउँसो भल्बुले त्यो टहरातर्फ हेरेर एकोहोरो भुक्नु र आजै त्यसले आफ्नो प्राण त्याग्नु कुनै संयोग हुन सक्दैनथ्यो। अब म लगभग स्योर भएँ कि पक्कै पनि त्यो टहराभित्र केही न केही असामान्य त पक्कै हुँदैछ, तर के हुँदैछ भन्ने कुरा अझैसम्म नै रहस्य नै थियो। एक रात म राति अबेरसम्म फिल्म हेरिरहेको थिएँ। लगभग रातको 1 बजिरहेको थियो। त्यसै समय मलाई जोडले पिसाब आयो र म टोयलेटतर्फ लागेँ। टोयलेट जाने बित्तिकै अचेल मेरो ध्यान त्यो टहरामा गइहाल्थ्यो। त्यसैले मैले त्यो रात पनि जब मैले त्यो टहरातर्फ हेरेँ, मैले त्यहाँ एकदमै अजीब दृश्य देखेँ। मैले देखेँ कि टहराको भित्र त एकदमै दनदनी आगो बलिरहेको जस्तो देखिन्थ्यो। मैले राम्रोसँग हेर्दा म कन्फर्म भएँ कि त्यो आगो नै बलिरहेको थियो, किनकि भित्रबाट धुवाहरू पनि आइरहेको थियो। मलाई लाग्यो कि कतै त्यहाँ आग लागि त भएन। त्यसैले एकैछिन मैले निहालेर हेरिरहेँ, तर त्यहाँभित्र मान्छेको आवत जावत भइरहेको छाया मैले अझै पनि देख्न सक्थेँ। यसको मतलब खासै कसैलाई खबर गरिहाल्नुपर्ने स्थिति मैले देखिनँ। त्यहाँ के भइरहेको थियो मलाई हेर्न त मन थियो, तर भित्रभित्रबाट मलाई अनौठो किसिमको डरले छोप्न थाल्यो र म त एक्कासी लुकलुक नै पो काम्न थालेँ। मलाई अचानक लागेको डर देखेर म आफै नै छक्क परेँ, किनकि यस्तो धेरै आत्तिहाल्ने र डराइहाल्ने मान्छे त म कहिले पनि थिइनँ। तर आज मेरो मनमा एकाएक आफै डर सिर्जना भइरहेको थियो र म पसिना पसिना हुन थालेको थिएँ। त्यसपछि सहन नसकेर म आफ्नो कोठातर्फ लागेँ। रातभरि मलाई के भयो के भयो, जाडो भयो भनौँ भने खलखल्ती पसिना आएको आएछ र गर्मी भयो भनौँ भने रातभरि ज्यान कामेको कामै छ। मुटुको धड्कन एक्कासी आफै बढ्न थाल्ने र टाउको घरि एकदमै चिसो भएको जस्तो त कहिले एकदमै चर्केर फुट्ला जस्तो तातो हुने। रातभरि मलाई यस्तै नै भइरह्यो र म त बिरामी नै भएँ। त्यसपछि 2-4 दिन त म थला परेर अफिस समेत पनि जान सकिनँ र औषधि खान थालेपछि बिस्तारै बिस्तारै म ठिक हुँदै गएँ। म जब थला परेँ तब मलाई त्यो सुरेश दाइको कुकुर भल्बुको समेत याद आयो, जो त्यो टहरा छेउ गएर भुक्नाले रगत साधेर मरेको थियो। कतै मेरो पनि हालत त्यस्तै त हुने होइन भनेर म त एकदमै आत्तिएको थिएँ। धन्न मलाई त्यस्तो केही पनि भएन भनेर सोच्दै मैले विचार गरिसकेको थिएँ कि यस्तो अर्काको मामलामा धेरै चासो लिनु हुँदैन, विशेष गरेर यस्तो रहस्यमय विषयमा घुस्न खोज्यो भने परिणाम एकदमै भयानक पनि निस्किन सक्छ भनेर मैले आफूलाई बुझाइसकेको थिएँ। त्यसैले त्यस उपरान्त मैले त्यो टहरामा फर्किएर हेर्न त के, झुक्किएर आँखा त्यता लग्न पनि बन्द गरिदिएँ र मैले जे गरेँ त्यो एकदमै सही कदम थियो भनेर थाहा पाउन मलाई धेरै दिन लागेन, किनकि त्यसको केही समयमा नै एउटा यस्तो भयानक घटना घट्न गयो जसले मलाई मात्र नभएर त्यो पुरै टोलको नै होस उडाइदियो र माहौल नै आतङ्कित तुल्यायो। म बिरामी भएको लगभग हप्ता दिन बितिसकेको थियो होला। मैले खासै त्यो टहरामा चासो राख्न छोडिसकेको थिएँ र नअचेल मैले त्यो व्यक्तितर्फ नै नजर राख्थेँ। तर मैले 1-2 दिनदेखि याद गरिरहेको थिएँ कि त्यो टहरामा दिनरात तालचा लगाइरहेको नै देखिन्थ्यो। अब त्यो व्यक्तिले त्यो ठाउँ छोडेर गयो कि त्यो केही समयको लागि बाहिर गयो, त्यो त मलाई थाहा थिएन। तर जे होस्, 1-2 दिनदेखि त्यस टहरामा कोही पनि थिएन। त्यस्तैमा सोही रातको घटना हो। त्यति बेला म हाम्रो अफिसको टिमसँग थोरै पार्टी गरेर नसाको सुरमा राति 10 बजेतिर रुम आएको थिएँ र रुम आउने बित्तिकै खाटमा पल्टेर म त निदाइहालेँ। राति लगभग 1 बजेतिर पो मेरो कानमा कहाँ कहाँबाट को को कराएको गाई गुइँ गरेको आवाज आउन थाल्यो र म भ्युचिएँ। त्यसपछि मैले थाहा पाएँ कि घर बाहिर त ठुल्ठुलो स्वरमा कोलाहल मचिरहेको थियो। निन्द्रा र हल्का फुल्का नसाको सुरमा नै जब म भर्याङ नेरोको झ्यालतर्फ गएर यसो बाहिर निहालेको मात्र थिएँ, टोलको एक हुल मान्छे त्यो टहराको वरिपरि बसेर त्यो टहरालाई घेरिरहेका रहेछन्। यो देखेर त मलाई निन्द्रा र नसा दुवैले छोड्यो र लागे म पनि त्यहाँ के भएको रहेछ भनेर घटनाको विवरण बुझ्न। त्यहाँ छिर्ने बित्तिकै मैले बिचमा एउटा 22-23 वर्षको केटालाई देखेँ, जो रोडमा थ्याच्च बसेर आफ्नो आधा छरपष्ट भएको कपाल र आधा तालु देखाएर टाउको समात्दै भमिट गर्दै थियो र बेला बेला आफ्नो छातीमा हात राखेर लामो लामो सास फेर्दै थियो। त्यहाँको माहौल बुझ्नलाई मैले यताउता हेरेँ। त्यसै बेला मैले त्यहाँ मेरो छेउकै कोठाको छिमेकी अङ्कललाई पनि देखेँ र उहाँको नजिक गएर मैले घटनाको बारेमा सोधेँ र उहाँले जे भन्नुभयो त्यो सुनेर त मेरो त होस नै उड्यो। रातको समय थियो। म नसाको सुरमा नै निदाएको थिएँ। टोल पुरै चकमन्न थियो। त्यो रहस्यमयी व्यक्ति 2-4 दिनदेखि आफ्नो टहरामा थिएन, जसको सुइँको दुईजना केटाहरूले पाएछन्, जसले 1-2 दिनदेखि त्यो टहरामा निगरानी राखिरहेका रहेछन्। रातको समयमा माहौल एकदमै सुनसान देखेपछि उनीहरूले योजनाअनुसार तालचा फुटाएर भित्र छिर्ने विचार गरेछन्, किनकि ती दुई केटाहरू अरू कोही नभएर कुख्यात चोरहरू हुन्छन्। तर तिनीहरूलाई थाहा पनि थिएन कि त्यो घर फोडेर तिनीहरूले कति भयानक गल्ती गर्दैछन्। योजनाअनुसार ती केटाहरूले त्यस घरको तालचा फुटाएछन् र ढोका खोल्ने बित्तिकै दायाँ बायाँ केही पनि नहेरी तिनीहरू भित्र छिरेर ढोका लगाइदिएछन्। त्यसपछि जब तिनीहरूले भित्र हेरेछन्, एकजना गएर एका कुनामा राखिएको बाक्सा खोल्न थालेछ। अर्कोले चाहिँ एका कुनामा हेर्दा एउटा हवन कुण्ड पो देखेछ, जसलाई उसले चुलो सोचिरहेको रहेछ। त्यस हवन कुण्डमा उसले विभिन्न हड्डीहरू देखेछ, तर उसले टर्चको प्रकाशमा त्यो हड्डी हो भनेर चाल समेत पाएनछ। त्यसपछि यताउता हेर्दा कोठामा खासै सामान नदेखेपछि त्यो पनि आफ्नै साथीकोतिर गएर बाक्सा खोताल्न थालेछ। बाक्सामा त विभिन्न तन्त्र मन्त्रका किताबहरू बाहेक उनीहरूले अरू केही पनि भेटेनछन्। तर त्यहाँको एउटा किताब जब तिनीहरूले देखे, तब त त्यसमध्येको एउटा केटाको त सातो नै गएछ, किनकि त्यस किताबमा लेखिएको थियो मारण प्रयोग, अर्थात् मान्छेहरूलाई कसरी मार्ने। यो देख्ने बित्तिकै त्यसले थाहा पाएछ कि आज तिनीहरूले गलत घर फोड्यो। त्यसपछि त्यो केटाले केही सोच्न पाउँदा नपाउँदै तिनीहरूलाई पछाडिबाट केही आवाज आएको जस्तो लागेछ र तिनीहरूले पछाडि फर्केर हेरेछन्। त्यहाँ त तिनीहरूले रगतभन्दा नि रातो धोती बेरेर बसेकी एउटी महिलालाई देखेछन्, जो हवन कुण्ड लिएर बसेकी थिइन् र त्यसको अनुहार पुरै घुम्टोले छोपेको थियो। अब तिनीहरूलाई अचम्म लागेछ कि अघिसम्म त कोठाभित्र कोही पनि थिएन, तर अहिले यो महिला कहाँबाट आएछ? तिनीहरूले चनाखो भएर त्यो महिलालाई हेरिरहेछन्। त्यो महिला टाउको तलमाथि गर्दै र ढाड अगाडि पछाडि गर्दै केही फतफताउँदै रहेछिन्। अब त्यसमध्येको एउटाले त थाहा पाएछ कि त्यो कुनै साधारण महिला होइन, पक्कै भूत हो। त्यसैले उसले साथीलाई भनेछ कि यो त भूत प्रेत हो यार, यसको अगाडि जानु हुँदैन, यो घरमा त भूत खेलाउँदो रहेछ जस्तो छ। यति भन्दै उसले झ्यालतर्फ लाइट फर्काएछ, तर त्यहाँ झ्यालमा त फलामले बार लगाएको रहेछ। उसले त्यहाँ हेर्दासम्म त त्यो उसको साथी त जोडले दौडिँदै कराउँदै ढोकासम्म पुगिसकेछ। तर जब उसले ढोका खोल्न लाग्यो उसको हात त चल्दै चलेनछ र ज्यान पनि एकदमै जमेको जस्तो भएछ। त्यसपछि अर्को चोरले सोचेछ कि मर्नुभन्दा बौलाउनु जाति हो, बरु ठुल्ठुलो स्वरले कराउँछु, कसैले सुनेर आइ पो हाल्छन् कि। यति सोच्दै उसले गुहार गुहार, भूत छ यहाँ, भूत छ, बचाऊ भन्दै चिच्याएछ। तर त्यति बोलेपछि त उसको आवाज नै बन्द भएछ र जति कराए पनि उसको घाँटीबाट कुनै आवाज निस्किएनछ। त्यसपछि त्यो घुम्टो ओढेकी महिलाले बिस्तारै माथि त्यो केटातर्फ हेर्दा त्यो केटाले देखेछ कि त्यो महिलाको त गाला हुनुपर्ने ठाउँसम्म नै ओठ लम्बिएको रहेछ र दुईटा कानको ढ्याक्कै तल लामो लामो राक्षसको जस्तो धारा देखेछ। यो देख्ने बित्तिकै उसको त सातो गएछ र अब त्यो केटाले डराएर रुँदै खल्तीबाट लाइटर निकालेर बालेछ र त्यहाँ मध्येको एउटा किताब चलाएछ। केही छिनमा नै किताब पनि वार वार्ती बलेछ र त्यति बेला उसले हवननिर हेरेछ, तर त्यहाँ त अहिले कोही पनि थिएन। त्यो केटाले आगो यताउता देखाउँदै र भगवानको नाम जप्दै ढोकासम्म पुगेछ र ढोका खोल्न लागेछ। तर ढोकाको चुकुल त उसको साथीले नै समातेर मूर्ति जस्तो भएर अडिएको थियो। उसले चुकुल खोल्ने कोसिस गरेछ, तर साथीको हातले उसलाई चुकुल खोल्नै दिएनछ। त्यसपछि उसले साथीको हात हटाउने प्रयास गरेछ, तर त्यो हात त ढुङ्गा भन्दा नि साह्रो भएर बसेको रहेछ। त्यसैबीचमा बारम्बार उसको कानछेउ कोही महिलाको नबुझिने भाषाको आवाज आइरहेको थियो। अरू केही नबुझे पनि उसले भोग अथवा भोग भनेको चाहिँ शब्द पटक पटक बारम्बार सुनिरहेको रहेछ। त्यसपछि बिस्तारै बिस्तारै उसको हातमा बालेको किताबले उसकै हात पोल्न थालेछ। त्यसैले उसले त्यो किताब फ्याँकिदिएछ र फेरि लाइटर बालेछ। तर अब त जतिचोटि लाइटर बाले पनि कहाँ कहाँबाट हावा आएर त्यो लाइटर निभाइदिइहाल्ने रहेछ। अब त त्यो केटो थरथर्ती काम्न थालेछ। त्यति नै बेलामा एक्कासी उसको आँखै अगाडि त्यो घुम्टो ओढिरहेको महिला प्रकट भइछे र उसको कपाल एक एक गर्दै मुठाका मुठा हातैले उखेल्न थालिछिन्। त्यो केटा पीडाले जोड जोडले कराउँदै रुँदै थियो, तर त्यो महिला भने जोड जोडले हाँस्दै एक एक गर्दै मुठ्ठाका मुठ्ठा कपाल त्यसका तालुबाट निकाल्दै थिइन् र त्यसका तालुबाट छलछल्ती रगत चुहिरहेको थियो। त्यसै बेला एक्कासी चुकुल चबाइरहेको अर्को साथीलाई कहाँ कहाँबाट तागत र शक्ति आएछ र उसले बल गरेर चुकुल खोल्न भ्याएछ र बाहिर निस्किएर कराउँदै उता
बचाऊ, भूत आयो, गुहार गुहार
माग्दै भागेछ। यो देखेर त्यो महिला पनि त्यो केटालाई छोडेर त्यसको साथीको पछाडि लागेछ। त्यही मौका छोपेर उक्त केटा बाहिर निस्किएछ र हो हल्ला सुनेर टोलका मान्छेहरू पनि जम्मा भएका रहेछन्। यो भयानक घटना सुनेर त मलाई त एकदमै डर लागेर आयो। मैले त्यो केटा बस्ने कोठातर्फ हेरेँ। त्यहाँभित्रको दृश्य देखेर त एकछिन त मेरो होस नै उड्यो। त्यसको भित्ताको वरिपरि जताततै महाकाली, महादुर्गा, भैरव तथा अन्य थुप्रै देवी देवताका एकदमै डरलाग्दा डरलाग्दा भयङ्कर तस्बिरहरू टालिएका थिए। एका छेउमा हवनकुण्ड जस्तो बनाएको थियो र त्यसको छेउछाउमा सायद मानव भाँडहरू पनि राखिएको देख्न सकिन्थ्यो। त्यहाँबाट थुप्रै किताबहरू पनि बरामद भयो। त्यहीँ उपस्थितहरूको कुरा सुनेअनुसार उक्त किताबहरू काला जादुसँग सम्बन्धित थिए रे र अझ एकजना व्यक्तिले त यो पनि भन्न भ्यायो कि त्यो रहस्यमयी व्यक्ति पिशाचिनी सिद्ध रहेछ रे, अर्थात् उसले पिशाचिनी सिद्धि गरिसकेको रहेछ रे। यो सुनेपछि त मेरो दिमागमा ठ्याक्कै त्यही क्षण याद आयो जब मैले त्यो टहराभित्र एउटी रातो घुम्टो ओढेकी महिलालाई देखेको थिएँ र ती चोरहरूलाई नि त्यही महिलाले तर्साएकी थिइन्। यसको मतलब पक्कै पनि त्यो महिला अरू कोही नभएर पिशाचिनी नै थिइन्। त्यहाँ यस्ता यस्ता डरलाग्दा कुराहरू देख्न र सुन्न थालेपछि त मलाई कस्तो टाउको दुखे जस्तो, रिङ्गटा लागेको जस्तो महसुस हुन थाल्यो र म त त्यहाँ एकछिन पनि बस्नै सकिनँ र सिधै आफ्नै रुममा आएर बसेँ। त्यस रात मलाई रातभरि निन्द्रै लागेन र भोलिपल्ट मैले त्यो छिमेकी अङ्कलसँग हिजो रातिको घटनाको बारेमा सोधेँ। उहाँले बताएअनुसार त्यो सुरुमा भाग्ने केटोको चाहिँ होस नै आएको थिएन रे। त्यो त एकदमै क्रिटिकल अवस्थामा थियो रे। त्यसको त पुरै ज्यान तातो भएर पसिना पसिना आएको थियो रे र अर्को केटो चाहिँ धेरथोर ठिकै रहेछ भनेर उहाँले बताउनुभयो। त्यसै दिन बिहान आलोक साहुले एकजना तान्त्रिकलाई बोलाएर त्यहाँ पूजा गर्न लगाउनु भएछ र त्यहाँ भएका सबै सामानहरू पनि तान्त्रिककै जिम्मा लगाइदिनु भएछ। कुरा हुँदै जाँदा यो कुरा पनि बाहिर आयो कि आलोक साहुको त्यस कुखुराहरूमा पनि बिगार पर्नुमा त्यही व्यक्तिको मुख्य हात रहेछ। त्यसैले ती कुखुराहरू बिना कुनै रोग र चोटले रगत छादेर मरेका रहेछन्। र यो सुनेर मलाई पनि याद आयो कि मलाई सधैँ त्यो व्यक्तिलाई कहाँ देखेको कहाँ देखेको जस्तो लाग्थ्यो। खासमा मैले त्यो व्यक्तिलाई कहीँ नभएर त्यही चौरमा नै देखेको थिएँ र त्यसको 2-3 रातपछि नै आलोक साहुका कुखुराहरू पनि रगत छादेर मरेका थिए। त्यो रहस्यमयी व्यक्तिको बारेमा जानकारी हुने त्यहाँ कोही पनि थिएन। आलोक साहुलाई पनि खासै त्यसको बारेमा केही पनि थाहा रहेनछ। नाते टहरोमा बस्न दिन नि के को इतिहास खोतल्नु भनेर उहाँले मतलबै गर्नुभएको रहेनछ। त्यसैले त्यो रहस्यमय व्यक्ति त्यस दिनदेखि कहाँ गायब भयो कसैलाई पनि थाहै भएन। त्यसपछि त्यो व्यक्ति कहिल्यै पनि त्यो टोलतिर देखा नै परेन। त्यो व्यक्ति रहस्यमय तरिकाले नै आएको थियो र एक्कासी रहस्यमय तरिकाले नै हावा जसरी हरायो। हुन त त्यो मान्छेले टोलमा बसेर कसैको त्यस्तो बिगार त केही पनि गरेन, तर मलाई भने त्यसले पालेको पिशाचिनीको डरले दिनदिनै खान थाल्यो। मेरो निन्द्रामा पनि मैले खालि त्यही महिलालाई देख्न थालेको थिएँ। त्यसैले मेरो रातको निन्द्रा र दिनको भोक समेत पनि उडेको थियो। त्यसैले पनि मलाई त्यस ठाउँमा बस्नलाई एकदमै डर लाग्न थाल्यो। त्यसैले त्यो भयानक घटना घटेको हप्ता 10 दिन नबित्दै मैले कोठा खोजेर त्यहाँबाट कलङ्कीतिर सरेँ। तर आज पनि मलाई यो घटनाको बारेमा सोच्दाखेरि नै एकदमै डर लागेर आउँछ कि कसैले कसरी त्यस्तो डरलाग्दो पिशाचिनीलाई समेत पालेर राख्न सक्छन्। धन्न मेरो बेलैमा बुद्धि आएछ र मैले त्यतातिर त्यति धेरै चासो दिएनछु, नत्र त सायद त्यो पिशाचिनीले के हालत गर्थ्यो होला मेरो। आज सोच्दा पनि एकैछिन त मेरो ज्यान नै सिरिङ्ग भएर आउँछ।